सहकारी काण्डको छानबिन समितिको कारणले गर्दा जनताको बुलन्द गर्ने आवाज अहिले थलो संसद अवरुद्ध भएको छ। यसमा के संसदीय छानबिन समिति बनाउँदैमा त्यो सहकारी पीडितले न्याय पाउँछन्?
सहकारीको विषयको तपाईँले उठाउनुभयो, उठाइसके पछाडि यो विषयलाई मैले यहाँभित्र सम्बोधन गर्नुपर्ने भयो। हामीहरू गाउँठाउँमा थुप्रै ठाउँमा हाम्रा सहकारीहरू छन्, नियम कानुनले खुलेका छन्, चलेका छन्, कतिपय कमजोरीहरू होलान्, ती कुराहरू आफ्नो ठाउँमा छँदैछ। अहिले गएको 5-6 महिनामा के देखियो, गएको 5-6 महिनामा करिब करिब चाहिँ 12-15वटा सहकारी कस्तो अवस्थामा छ भने त्यो 12-15वटा सहकारीले अरबौँ रुपियाँको हिनामिना गरेको छ। तपाईँहरूमध्ये कोही मेरो घर आउनुभयो, म निम्तो पनि गर्छु। मेरो गौशाला रातोपुल नजिकै मेरो घर छ, सानो गल्ली छ। मेरो घरको गल्ली तपाईँ छिर्नुभयो भने ठ्याक्कै मेरो घरको अगाडिपट्टि एउटा सपना लज भन्ने लज देख्नुहुन्छ। त्यो सपना लज भन्ने लजमा चाहिँ त्यसको नाम फेरि राखेँ, अहिले यसको नाम सपना लज छ, सपना होटेल एन्ड लज। त्यसमा एकजना लालबाबु भन्ने साथी छन्। त्यो कुनै बनाएको कथा होइन है यो, तपाईँ त्यहाँ उसलाई देख्नुहुन्छ। अब बडो मजाको मान्छे छन्, श्रीमान श्रीमती बडो दुःख गरेर काम गर्छन्, मेहनत गर्छन्। म तिनीहरूलाई हेर्छु कहिलेकाहीँ मेरो छतबाट राति, अब हामीहरू सुत्ने बेलामा उनीहरू त्यो श्रीमान श्रीमती त्यो लजबाट पनि नभएर राति 10 बजे 11 बजे त्यो धागोलाई डाई गर्ने भन्छ नि, रङ लगाउने, धागोलाई त्यो डाई गर्ने रङ लगाउने काम गर्छ। त्यो बडो मेहनत गरेर मेरो आँखा अगाडि पहिला उनीहरू त्यहीँ कामदार थिए, पछि बिस्तारै त्यसलाई भाडामा लिए, काम गरी गरी गरिकन अहिले ईदमा हामीलाई बोलाउँछन्, खानासाना हामीलाई पर्वमा हामी पनि सेलरोटीहरू पठाउँछौँ, अगाडिको छिमेकी हुन्। आजभन्दा मलाई लाग्छ कति होला, 2-2.5-3 महिना अगाडि होला, ती श्रीमान श्रीमती नै रुँदै रुँदै मका आए, दुइटै एकदम रुँदै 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 आएपछि मैले के भयो भनेर सोध्दै गर्दाखेरि तिनीहरूले त्यत्रो मेहनत गरेर कमाएको जुन पैसा छ त्यो पैसामा अलिकति भए पनि थोरै बढी ब्याज आउँछ भनेर काठमाडौँको एउटा स्वर्णलक्ष्मी भन्ने सहकारीमा पैसा जम्मा गराएका रहेछ। उनीहरूको भनाइअनुसार 65-70 लाख रुपियाँ गएको 12-15 वर्ष मैले कमाएको सबै पैसा। उनीहरूको कहीँ जग्गा छैन, केही छैन, एउटा छोरी छ, एउटा छोरा छ, छोरीको विवाह गर्ने, निकाह गर्ने, छोरालाई भोलि पढाउने, सबै सम्पत्ति त्यही हो। अब त्यो स्वर्णलक्ष्मी भन्ने सहकारी बन्द भयो, त्यसको मालिक फरार, अब गयो त्यो। अब मैले उसलाई सोधेँ, तपाईँले यहाँ पैसा किन जम्मा गर्नुभएको, ब्याङ्कमा किन नगर्नुभएको? उसले भन्यो ब्याङ्कमा भन्दा त बढी यहाँ ब्याज आउँथ्यो, मेरो छोराछोरीको जन्मदिनमा केक पठाइदिन्थ्यो, मैले सजिलोसँग पैसा जम्मा गर्न पाउँथेँ। अब त्यो स्वर्णलक्ष्मीको पैसा कहाँ गयो भनेर म खोज्दै गएँ। त्यो स्वर्णलक्ष्मीको पैसा भन्ने कहाँ गयो भनेर खोज्दै जाँदै गर्दा त्यो स्वर्णलक्ष्मी भन्ने जुन सहकारी छ, जसमा मेरो घर छेउको त्यो छिमेकीको बचत छ, त्यो स्वर्णलक्ष्मी भन्ने काठमाडौँको सहकारीको पैसा चाहिँ करिब करिब त्यसको पैसा मलाई ठ्याक्क थाहा छैन, तर अनुमानित 10 करोड जति पैसा कहाँ गएको छ भने काठमाडौँमा खोलिएको गोर्खा मिडिया भन्ने कम्पनीमा गएको छ। त्यो गोर्खा मिडिया भन्ने कम्पनीमा यस्तो पैसा करिब करिब 1 अरब रुपियाँ पैसा गएको छ। अब त्यो 1 अरब कसले जम्मा गरेको छ? त्यो मेरो घर छेउको छिमेकी लालबाबु भन्ने मान्छेले जस्तो गर्यो। लालबाबुलाई के थाहा गोर्खा मिडिया के थाहा छ? उसले त सहकारीमा जम्मा गर्यो। सहकारीको सबै पैसा कहाँ गयो? गोर्खा मिडियामा गयो। अब त्यो गोर्खा मिडिया भने कसको हो? त्यो गोर्खा मिडिया भने दुईजना मान्छेको हो, जसले गोर्खा मिडिया खोल्नु भएको छ। कम्पनी खोल्न पाइन्छ, चलाउन पाइन्छ, सबै गर्न पाइन्छ। त्यो एकछिन एकछिन एकछिन, त्यो गोर्खा मिडिया भनेर जसले खोल्नु भएको छ त्यसको एकजना मालिक अहिले फरार हुनुहुन्छ, एकजना मालिक गृहमन्त्री हुनुहुन्छ है। र त्यसमा मेरो सहकारी, मेरो घर छेउको छिमेकीको 60 लाख रुपियाँ पैसा छ। मैले अरू के पनि भनेको होइन, त्यो 60 लाख रुपियाँ पैसा फिर्ता चाहियो भनेको, उसले 60 लाख रुपियाँ पाउनु पर्यो, उसले कमाएको पैसा हो त्यो। अब यो कसले हेरिदिने त? यो प्रहरीले हेरिदिने। प्रहरीले के भन्यो? यसको अनुसन्धान हुँदैन, छानबिन हुँदैन, के पनि हुँदैन भनेपछि अहिले सांसद भएर मेरो कर्तव्य हो कि होइन, मेरो जिम्मेवारी हो कि होइन? संसदमा उभिएर म के भनिरहेको छु वा हामी के भनिरहेका छौँ? यस्तो पैसा कति पैसा डुबेछ हेर्नुहोस् त, यस्तो पैसा कति पैसा डुबेछ। अस्ति भर्खर एउटा केबी उप्रेती भन्ने हुनुहुन्थ्यो, एक महिना अगाडि पनि होइन, एक महिना पनि होइन होला, कति होला, केही दिन अगाडिसम्म यस्तै कार्यक्रम थियो। यस्तै कार्यक्रममा सहकारी सम्बन्धी प्रवचन दिइराख्नु भएको थियो। म पनि कार्यक्रममा थिएँ, उहाँले बोलेको कुरा नोटमा टिपिरहेको डायरीमा, सहकारी यसरी चल्नुपर्छ, यसरी चल्नुपर्छ, यसरी चल्नुपर्छ भनिराख्नु भएको थियो। 3 दिनपछि पत्रिका हेर्छु, केबी उप्रेती टाप। कहाँ टाप भन्दा 6 अरब रुपियाँ डुबाएर टाप। म त छक्कै परेँ, 6 अरब रुपियाँ डुबाउने मान्छे मेरो छेउमै बसिरहेको थिए। अनि उसले त्यत्रो 6 अरब डुबाउँदै गर्दा त्यो सहकारी विभाग के हेरिरहेको थियो? किन प्रत्येक वर्ष सहकारीको त साधारण सभा हुन्छ, हिसाब किताब बुझाउँछ। यसरी लुटपाट भएको छ। यसरी लुटपाट भएको कुरा फेरि अहिले भएको होइन त, गएको 8-10 वर्षदेखि भएको छ। त्यो 8-10 वर्ष हुँदै गर्दा काङ्ग्रेस पनि सरकारमा छ, एमाले पनि छ, माओवादी पनि छ, हामी सबै छौँ। त्यसभित्र काङ्ग्रेसका नेता पनि होलान्, एमालेका नेता होलान्, माओवादीका नेता होलान्। त्यसैले अहिले संसदीय छानबिन समिति बनाउने भनेको जुन तपाईँले अहिले भन्नुभयो, त्यो कुनै एउटा व्यक्तिको छानबिन गर्ने भनेको होइन, त्यसले चारवटा काम गर्नुपर्छ भनेको। एउटा, अस्तिसम्म ठिक भइरहेको सहकारी रातारात यसरी अरबौँ रुपियाँ डुब्ने अवस्था कसरी आयो, के भयो, कहाँ थियो हामी, देश कहाँ थियो, नियम कहाँ थियो, कानुन कहाँ थियो, एउटा छानबिन गरौँ। दोस्रो, यो सहकारीबाट अरबौँ रुपियाँ लिएर जाने मान्छेहरू को हुन्? जोसुकै हुन्, काङ्ग्रेस हो कि एमाले होस् कि माओवादी होस् कि रासपा होस् कि जोसुकै होस्, को हो यो मान्छेहरू जसले त्यही मेरो त्यो घर छेउको त्यो छिमेकीको जस्तो दुःख गरेको मानिसहरूको पैसा लिएर गएछ? को हुन् यी मानिसहरू? सहकारी सञ्चालक को हुन्? अनि त्यो सहकारीबाट लान नपाउने गैर कानुनी पैसा लिएर जाने को हुन्? खोजबिन गरौँ यिनीहरूको। त्यो खोजबिन गर्दै गर्दाखेरि जो पनि पर्न सक्छ है, काङ्ग्रेस पर्न सक्छ, एमाले पर्न सक्छ, माओवादी पर्न सक्छ, म पर्न सक्छ, अर्को पर्न सक्छ, नाम कसैको ल्याएको छैन। दोस्रो यो हो। तेस्रो, अघि अर्को साथीले सोध्नुभयो डुबेको पैसा फिर्ता हुन्छ, यत्तिकै हुँदैन कि अहिलेको कानुनले मात्र सकिँदैन। किनभने अहिलेको कानुनले के गर्नु, हामीले अहिलेको कानुनले किन सकिँदैन भने सहकारीको पैसा त अघि मैले भनेको जस्तो कम्पनीमा लगेर मान्छे त टाप कसिसक्यो, अब यसको पैसा कसरी फिर्ता दिने त? संसदमा छलफल गरौँ। तेस्रो कुरा छलफल गरौँ, के होला त अहिलेको कानुनले दिन्छ कि नयाँ कानुन बनाउनु पर्छ कि? किनकि ती बिचरा गरिबहरू जसले 2 लाख 5 लाख 10 लाख जम्मा गरेका छन्, अस्ति पोखरामा गएर आएको हेर्नुहोस् त, त्यो सहकारीको थाहा पाउन साथै पक्षघात भएर एउटा परिवारको मान्छे बिजोग छ नि मान्छेहरूको, 2 लाख 5 लाख 8 लाख 9 लाख जम्मा गरेको छ। अस्ति एउटा बहिनीको रुँदै गरेको भिडियो हेरिरहेको थिएँ, श्रीमानले मलाई छोडिदिन्छ, उहाँबाट बाहिर कुवेतबाट पैसा कमाएर पठाएको, भन्दै नभनिकन अलिकति बढी ब्याज आउँछ भने सहकारीमा लगेर हालेको रहेछ, श्रीमानले उता पैसा खोइ भनेर भन्छ, पैसा छैन। अब हालत यो भएको छ मानिसहरूको। त्यसैले तेस्रो कुरा यो हेरौँ। चौथो कुरा, अब भविष्यमा कहिले पनि यस्तो गडबड नहुने कुरा कसरी गर्ने कुरा गरौँ भनेर यस्तो छानबिन समिति बनाउँ भनेर भन्दै गर्दा रुवाबासी गर्नुपर्ने छ। अहिले मैले भनेको चारवटा कुरा राखेर छानबिन समिति बनाउँ। यो छानबिन समितिमा को बस्छ? एमालेको नेतृत्वमा छानबिन समिति बनाउँ, ठिक छ। माओवादी बस्छ, रासपा बस्छ, राप्रपा बस्छ, काङ्ग्रेस बस्छ, अनि यो 8-9 जना मान्छे बस्छ। हामी त 2 जना मान्छे बस्छौँ नि काङ्ग्रेसको। अनि त्यो बसेर चाहिँ त्यसले मान्छेले सहकारीको ठगहरू यो भनेर निकाल्दै गर्दाखेरि त्यो सहकारीको ठगभित्र को पर्छ के थाहा हामीलाई? काङ्ग्रेस पर्छ कि एमाले पर्छ कि माओवादी पर्छ कि? खुट्टा तान भन्दै गर्दा हतनपत खुट्टा तानेको जस्तो किन डराएको? पहिले पहिले किन डराएको? नबिराएको मान्छे किन डराएको? नबिराएको मान्छे किन डराएको? गल्ती नगरेको किन डराएको? यो संसदीय छानबिन समिति बनाउँदै गर्दाखेरि काङ्ग्रेस पर्छ कि एमाले पर्छ कि माओवादी पर्छ कि भनेको भनेको छु, को पर्छ को पर्छ के थाहा, पर्न पनि सक्छ। अनि जसले बिराएको छैन त्यो किन डराउनु? डराउनु पर्ने कारण के हो? त्यस कारणले गर्दाखेरि यो बेलामा त्यसैले चाहिँ हामी यो यतिखेर यो संसदीय समिति बनाउँ, यी विषयहरू हेरौँ भनेर भनिरहेको कुरा त्यस कारणले गर्दा भनेको। तपाईँले भनेको कुरा एकदम ठिक हो कि नेपालभित्र यति धेरै गएका केही वर्षहरूमा यति धेरै गलत कामहरू भएका छन्। यी गलत कामहरू हामीले धेरै राम्रो कामहरू पनि गरेका, तर थुप्रै गलत कामहरू भएका छन्। त्यसलाई सच्याउने बेला हो, त्यसलाई रोक्ने बेला हो यो। यसमा काम गरौँ भन्ने कुरा छ। अब मसँग अरू पनि प्रश्नहरू छन्, तर मैले धेरै समय लिन सकिनँ। तपाईँहरूको यो ठाउँको बारेमा मैले खालि यति भने, अघि मैले हाम्रो दिल्लीजीको ड्रागन फ्रुट हेरेर आएँ, एकदमै खुसी लाग्यो। केही साथीले राम्रो काम गर्ने कोसिस गर्नुभएको छ। खास गरिकन यो तारातालदेखि माथि रारासम्म भनेर जुन भुरीगाउँ यो तेलपानी जुन सडकको कुरा छ, केही समय अगाडि म संसदीय समितिको सभापति हुँदै गर्दाखेरि त्यसमा अलिअलि काम गरेको हुनाले गर्दा मेरो यसमा रुचि छ। म यहाँबाट फर्किसकेपछि म यो विषयलाई लगातार पछ्याउन चाहन्छु, किनकि यो बाटो बनाउन सकियो भने यो ठाउँको अनुहार फेर्ने कुरामा यसले असाध्यै धेरै ठुलो मद्दत पुर्याउन सक्छ। यो यहाँ यो यसमा हामीले काम गर्नुपर्ने विषय हो भन्ने लाग्छ। र मेरो अन्तिममा चाहिँ खालि पार्टीसँग जोडिएका विषयहरू छन्, अर्को कुनै बेलामा यसको बारेमा छलफल गरौँला। मङ्गलाजीले एकदमै महत्त्वपूर्ण कुरा राख्नुभएको छ र अरू साथीहरूले पनि पछि आयो, यहाँ टिकारामजीले राख्नुभयो, प्रसन्नजीले राख्नुभयो। यसलाई यसरी जोडेर हेरौँ, खालि एक ठाउँमा जोडेर हेरौँ। तपाईँले कस्तो कहिलेकाहीँ विषयलाई कसरी हेर्नुपर्छ भने हेर्नुहोस्, 2046 सालमा परिवर्तन भयो, 48 सालमा चुनाव भयो, 47 सालमा 48 सालमा नेपाली कङ्ग्रेस पहिलो पार्टी बन्यो। नेपालको इतिहासमा सबैभन्दा बढी उद्योग धन्दा कल कारखाना खोलिएको नेपालको इतिहासमा 49 सालदेखि 51 सालसम्म हो। तर दुर्भाग्य के छ भने गाउँ गाउँमा सबैभन्दा बढी गफ केमा हुन्छ भने 49 सालदेखि 51 सालसम्ममा उद्योग बेचियो। के बेचियो? जनकपुर चुरोट कारखाना बेचियो, बाँसबारी छाला जुत्ता कारखाना बेचियो। अघि पनि बिहान सोध्दै हुनुहुन्थ्यो, हेटौडा सरकारले के अरे के बनाउँथ्यो, कागज बनाउँथ्यो, चिनी बनाउँथ्यो, यो बनाउँथ्यो भनेर भन्छ। याद गर्नुहोस् है, अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार छ होइन त। अब अहिले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, अर्थमन्त्री हुनुहुन्छ, क्रान्तिकारी साथीहरू कोही गृहमन्त्री हुनुहुन्छ, कोही के मन्त्री, सारा साथीहरू हुनुहुन्छ। अहिले काङ्ग्रेस सरकार बाहिर छ, एकदम ठिक छ। ल, अब यो सरकारले यो वर्ष ल एउटा चिनीको उद्योग खोलिदियोस्, ल एउटा जुत्ताको उद्योग खोलिदियोस् ल, काङ्ग्रेस त उद्योग बेच्नेको पार्टी भयो होइन त, ल यसले उद्योग खोलिदियोस् ल, टायर बनाउने उद्योग खोलिदियोस्, चिनी बनाउने उद्योग खोलिदियोस्, चुरोट बनाउने उद्योग खोलिदियोस्, जुत्ता बनाउने उद्योग खोलिदियोस्। म यो उद्योग, यो सरकारले एकपटक उद्योग यस्तो उद्योग खोल्ने निर्णय गर्यो, नयाँ उद्योग खोल्ने निर्णय गर्यो भने म 3 चोटि 4 चोटि कतिचोटि फेर लाउनु पनि उहाँहरूको लगाइदिन्छु। कसैले खोल्दैन। किन खोल्दैन? किन राम्रोसँग उहाँहरूलाई पनि के थाहा छ भने सरकारले यस्तो उद्योगहरू चलाउनु हुँदैन भन्ने थाहा छ। यो अहिले थाहा पाएको होइन। पञ्चायतमै कीर्तिनिधि विष्टको तपाईँले डकुमेन्ट निकालेर पढ्नुभयो भने, सूर्यबहादुर थापाको निकालेर पढ्नुभयो भने, बाबा सूर्यबहादुर थापाले राष्ट्रिय पञ्चायतमा उभिएर के भन्थे त्यो बेलामा भने, यो सेतो हात्ती कहिलेसम्म पाल्ने, कहिलेसम्म पाल्ने, किनभने वर्षको 1 अरब रुपियाँ त उद्योगको घाटा मात्रै थियो। अनि गिरिजाप्रसाद आइसकेपछि आँट गरेर यस्तो घाटा खाने उद्योग चलाएर बस्ने हो, सरकारले चुरोट बनाउने हो, सरकारले रक्सी निकाल्ने हो, सरकारले सिमेन्ट बनाउने हो, सरकारले कपडा बनाउने हो, यो त निजी क्षेत्रले गर्ने हो, यो त जनताले गर्ने हो। सरकारको काम भनेको त जनताले गर्न नसकेको काम गर्ने हो। त्यो भनेको के हो? त्यो भनेको यो बेलामा शिक्षा, स्वास्थ्य यसमा पो काम गर्ने हो त भनेर हामीले त्यो बेलामा जब सुरु गऱ्यौँ, आज नेपालमा मान्छे, मलाई साथीहरूले कहिलेकाहीँ सोध्नुहुन्छ कि यत्रो जुत्ता कारखाना बाँसबारी भनेपछि यसो छक्क पर्छु म। बाँसबारी छाला जुत्ता कारखाना भन्ने जम्मा एउटा कारखाना थियो, अहिले पनि सबैले नाम सम्झिनुहुन्छ। त्यो बेलामा नेपालमा वर्षमा 1 लाख जोर जुत्ता उत्पन्न हुन्न थियो, उत्पादन हुँदैन, 1 लाख पनि हुँदैन थियो है। अहिले नेपालमा वर्षमा कति लाख कति जोर जुत्ता उत्पादन हुने नेपालभित्र फ्याक्ट्री छ थाहा छ? अहिले नेपालभित्र भएको फ्याक्ट्रीहरू 100% चलाउने हो भने 17 करोड जोर जुत्ता, 17 करोड जोर जुत्ता नेपालभित्र भएको फ्याक्ट्रीले उत्पादन गर्छ। हामी नेपालीहरूले वर्षमा 9 करोड जोर जुत्ता लगाउँछौँ। 4.5 करोड जुत्ता चाहिँ हाम्रो उत्पादन बजार बिक्री हुन्छ, बाँकी रहेको 4.5 करोड जति जुत्ता चाहिँ हामी भारतबाट, चिनबाट, बाहिरको देशबाट ल्याउँछौँ, जुन कुरालाई हामीले रोक्नुपर्ने छ। 1 करोड जोर त गोल्ड स्टारले मात्र भारतमा बेच्छ। अहिले गोल्ड स्टार कम्पनीले 1 करोड जोर भारतमा बेच्छ, 1 लाख जोर त्यो बेला उत्पादन हुन्थ्यो। अनि अहिले पनि यसो गाउँघरतिरको गयो भने रुवावासी हुन्छ र मान्छेले के भन्छ भने बाँसबारी बेच्यो, बाँसबारी बेच्यो भन्छ। जुत्ता सरकारले बनाउनु भयो, अहिले सरकारले बनाउँछ त बनाउँदैन नि त। हामी गलत कुराकानी गरिरहेका छौँ। मैले खालि के भन्न खोजेको भने त्यो बेलामा हामी ठ्याक्क नयाँ कामहरू सुरु गर्न खोजेको बेलामा नेपाल एउटा द्वन्द्वमा फस्यो, जसको कारणले गर्दा हामी 20औं वर्ष हामी पछाडि गयौँ। अब तपाईँले भनेको, मङ्गलाजीले भनेको चाहिँ कुवेतमा काम गर्न जाने कुरा कतिखेर रोकिन्छ भने मैले यहाँ बोलेर रोकिन्न। तपाईँलाई मैले एकदम राष्ट्रवादी गीत गाएर नजानुहोस् मङ्गलाजी नजानुहोस्, यहीँ छ माटो, यहीँ छ पसिना बगाउनुहोस् भनेर एकछिन त हुन्छ हुन्छ जानुहुन्छ, भोलिपल्ट बिहान त कहाँबाट जानु, फेरि जानु पऱ्यो कि खल्तीमा पैसा हुनु पऱ्यो। मैले भनेको तपाईँलाई मैले यहाँ रोजगारी दिन सकेँ भने मात्रै तपाईँ जान रोकिनुहुन्छ। मैले तपाईँलाई रोजगारी कतिखेर दिन सक्छु? सरकारले म भनेको सर हेर्नुहोस् है, तपाईँले के सोच्नुभएको छ भने सरकारले दिन्छ सोच्नु भने गलत। सरकारले केमा रोजगारी दिने भन्नुहोस् त? कोही मान्छेलाई नर्स बनाउने, कोही मान्छेलाई प्रहरी बनाउने, कसैलाई सेना बनाउने, कसैलाई शिक्षक बनाउने, वर्षको कति रोजगारी हुन्छ? 2000, 3000, 4000, 5000। रोजगारी कति चाहिन्छ नेपालमा? नेपालमा मङ्गलाजी जस्तो साथीहरूलाई जोड्दाखेरि वर्षको 5 लाख मान्छेलाई रोजगारी दिनुपर्छ। 5 लाख। कति रोजगारी हुन्छ जम्मा? 50,000 हुन्छ। 4.5 लाखले काम पाउँदैन। त्यो काम पाउने अवस्था बनाउने कुराको सन्दर्भमा चाहिँ हामीले अब यहाँ काम गर्नुपर्ने छ। अब काङ्ग्रेसले त्यही क्वेसन सोध्नुभयो, काङ्ग्रेस अब के भनेर जनतामा जाने भने नेपाली कङ्ग्रेस अब चाहिँ म हेर्नुहोस् है, हिजो एकजना कसले भन्दै हुन्थ्यो कार्यक्रममा, अब नेपाली कङ्ग्रेसले भोट बढाउनको लागि 60 वर्षदेखि वृद्ध भत्ता दिनुपर्छ भन्दै हुन्थ्यो, अहिले ताली बजाउँदै हुनुहुन्थ्यो। ताली यसो हेरेको कसले बजाएको छ भने युवकले बजाएको छ, सबै युवकले बजाएको छ। विचित्र छ बाबा। म नेपाली कङ्ग्रेस पार्टी अब एउटै कुरा लिएर जाने हो। नेपाली कङ्ग्रेस पार्टीले गर्ने पनि त्यसमै हो, सोच्ने पनि त्यसमै हो, मेहनत पनि त्यसमै गर्ने हो। हामी मङ्गला जस्तो साथीहरूलाई नेपालभित्रै काम गर्ने अवसर सिर्जना गर्छौँ। हामी वर्षको 1 लाख, 1.5 लाख, 2 लाख नयाँ रोजगारी नेपालमा सिर्जना गर्छौँ, जसले गर्दा ती मानिसहरूले नेपालभित्रै काम गर्न पाउँछन्। त्यो पनि महिनाको राम्रै आम्दानी गरिकन आफ्नो मधुबनको मान्छे मधुबनमै बसेर आफ्नो जिन्दगी बिताउन सक्ने गरिकन रोजगारी सिर्जना गर्छौँ। काङ्ग्रेसको अब जम्मा एउटा मुद्दा छ, रोजगारी। काङ्ग्रेस पार्टी के को लागि चिनिन्छ? रोजगारीको लागि चिनिन्छ। कसैले काङ्ग्रेस गरिबको पार्टी होइन भन्यो भने भन्न दिनुहोस्, कसैले काङ्ग्रेस हुने खानेको हुन दिनुहोस्, छोडिदिनुहोस्। अहिले हामीले के भन्ने हो भने काङ्ग्रेस नेपालमा रोजगारी सिर्जना गर्ने पार्टी हो, यसले रोजगारी सिर्जना गर्छ भन्ने कुरा हामीले बनाउनु पर्नेछ। त्यो बनाउनुको लागि काम गर्नुपर्नेछ। त्यो कसरी गर्ने भन्ने हाम्रा केही सोचाइ योजनाहरू छन्। आज समय भएन, अर्को कुनै बेलामा समय भएको बेलामा तपाईँहरूसँग आएर फेरि कुराकानी गरौँला। यत्रो साँझको समय, यत्रो समय तपाईँहरू बसेर केही कुराहरू राख्न सुन्न बस्दिनु भएको छ, यसले मलाई ठुलो उत्साह दिएको छ। मैले तपाईँहरूबाट थप उत्साह प्रेरणा लिएर काठमाडौँ जाँदैछु। कतिपय साथीहरू सक्यो सक्यो पार्टी सक्यो पार्टी भत्क्यो भन्नुहुन्छ, म अचम्म लाग्छ। अस्ति म सर्लाही गएको थिएँ, सर्लाहीमा जाँदै गर्दाखेरि म अन्तिम कार्यक्रममा पुग्दै गर्दा रातिको 12:15 बजेको थियो। अब त साथीहरू थाक्यो होला भनेको हाम्रो एक प्रश्न छि भनेर एउटा उठेको छ, एउटा उठेको छ, अर्को उठेको छ, अर्को उठेको छ। म त थाकिसकेँ, तर साथी थाकेका छैनन्। यत्रो मानिस देशभरि छन्, यत्रो ठुलो विश्वास छ, यत्रो ठुलो भरोसा छ। खालि के छ भने हामीले अलिकति हाम्रो काम गर्ने तरिका बदल्नुपर्नेछ। नागरिकहरूको मन दुखेको छ। अघि सरले भन्नुभएको जस्तै कति विषयहरूका सन्दर्भमा चाहिँ मानिसहरू भ्रष्टाचारका कुरा, कुशासनका कुराले आजित भएका छन्। हाम्रै भित्र पनि कति फोहोर छ, हाम्रै घरभित्रको फोहोर पनि हामीले सफा गर्नुपर्नेछ। गल्ती कमजोरी गर्ने मान्छे काङ्ग्रेसै छ भने पनि त्यसलाई छोडेर हामी अगाडि बढ्नुपर्नेछ, हिँड्नुपर्नेछ। हामीले हाम्रो आफ्नो ठाउँलाई थप पवित्र बनाउनु पर्नेछ। नयाँ वर्षले यी सबै कुराहरू गर्ने कुराको हामीलाई प्रेरणा दिन्छ, दिनुपर्छ।